Global Nagarik present The Reality.
लिपुलेक विवाद केवल भौगोलिक सीमा सम्बन्धी प्रश्न होइन, यो नेपालको पहिचान, सार्वभौमिकता र स्वाभिमानसँग जोडिएको मुद्दा हो। भारत चीन व्यापारिक सहमतिमा नेपाललाई बेवास्ता गरिएको पछिल्ला घटनाले फेरि एकपटक राष्ट्रिय स्वाधीनताको प्रश्नलाई उठाइदिएको छ। द रियालिटीको आजको अङ्कमा हामी यस कारण लिपुलेक नेपालको हो भन्ने बारे चर्चा गर्दैछौँ। ऐतिहासिक प्रमाण, लिपुलेक किन नेपालको हो? सन् 1816को सुगौली सन्धि नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको यो सन्धिले स्पष्ट भनेको छ, महाकाली नदीको पूर्वतर्फको सम्पूर्ण भूभाग नेपालमा रहनेछ। महाकाली नदीको उद्गम लिम्पियाधुरा हो, जसले कालापानी र लिपुलेकलाई नेपालकै भूभाग पार्छ। नम्बर 2, नक्सा र अभिलेखहरू। सन् 1827, 1856, 1879, 1904 र 1947का ब्रिटिस र भारतीय नक्सा लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रलाई नेपालकै भूभाग देखाइएको छ। सन् 1856मा भारतको सर्वे अफ इन्डियाले प्रकाशन गरेको नक्सामा पनि कालापानी र लिपुलेकलाई नेपालकै भूभाग देखाइएको छ, जहाँ महाकालीको उद्गम लिम्पियाधुरा नै भएको प्रमाणित गरेको छ। नेपालको संविधानले महाकालीलाई पश्चिमी सीमा मानेर नयाँ नक्सा जारी गर्यो। सो नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भूभागका रूपमा आधिकारिक रूपमा प्रमाणित गरिएको छ। यी सबै प्रमाणले के देखाउँछ भने लिपुलेक क्षेत्र नेपालको ऐतिहासिक र कानुनी अधिकारभित्र पर्दछ। लिपुलेक केवल हिमालको एउटा पास होइन, यो नेपालको पहिचान र स्वाभिमान हो। सुगौली सन्धिदेखि ऐतिहासिक नक्सा र नेपालको संविधानसम्म सबै प्रमाण नेपालकै पक्षमा छन्। भारत र चीनको दबावले यो सत्यलाई बदल्न सक्दैन। नेपालले अब बोल्नुपर्छ, त्यसका लागि दृढ कूटनीतिक र जनस्तरीय दबाव आवश्यक छ। राष्ट्रिय अखण्डता र स्वाभिमानमा सम्झौता नगर्ने दृढ सङ्कल्प लिन सक्ने हो भने मात्र हामी साँचो अर्थमा स्वतन्त्र राष्ट्र हुनेछौँ।